यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253।
नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ र आज तपाईँलाई म मेला ग्राउन्डमा स्वागत जनाउन चाहन्छु, किनभनेदेखिको आगामी 15 अगस्त 2024 को समारोहलाई केन्द्र गर्दै कालेबुङ स्पोर्ट्स एसोसिएसनको आयोजनामा हिजोबाट रविलाल मेमोरियल फुटबल लिग आरम्भ भएको थियो भनेदेखिको आजबाट सुपर लिग यहाँनिर आरम्भ भइरहेको छ सिनियरहरूको। सम्पूर्ण दर्शक महानुभावलाई जानकारी गराउँ कि जम्मा यसपालिको सुपर लिगमा है, सुपर लिगमा जम्मा 8वटा टिमहरूले भाग लिएका छन् र 8वटा टिमहरू मध्ये भनौँ पहिलो खेला आज मेला ग्राउन्डमा यहाँनिर भर्खर मात्र आरम्भ भएको छ अपराह्नको 4 बजेदेखिको र सेड्युल कार्यक्रम अनुसार दिनैपछि यो सुपर लिग म्याच यो बेलुकीको 4 बजेदेखिको यहाँनिर आरम्भ हुनेछ। त्यसभन्दा अगाडि रविलाल मेमोरियल फुटबल लिग जुन छ त्यो हिजोबाट आरम्भ भएको छ। 37वटा टिमहरूले भाग लिएको कारणले गर्दाखेरि दिनमा दुई दुईवटा म्याच खेलाइरहेको छ र आज पनि दुईवटा म्याच सम्पन्न भएको थियो भनेदेखिको विशेष आकर्षणको कुरा गर्नुपर्दाखेरि सुपर लिग डिभिजनको यो खेल जुन छ है, यो धेरै आकर्षक अनि आकर्षक हुने गर्दछ र यसमा विशेष गरी कालेबुङ स्पोर्ट्स एसोसिएसन जो आयोजक संस्था हो, जसले जनसाधारणलाई एउटा अपिल गरेको छ कि यो सुपर लिग हेर्नको निम्ति भनेदेखिको केही आर्थिक सहयोग या टिकटको रूपमा सायद आज त गेटहरूमा त्यसरी काउन्टर लगाएको छैन होला, किनभने आज आरम्भिक दिन हो भनेदेखिको भोलि या पर्सिदेखि भोलि या आगामी म्याचहरूमा भनेदेखिको केही आर्थिक एउटा शुल्क लिने अथवा टिकटको व्यवस्था गर्ने पनि बताइएको छ। आज पहिलो दिनको सुपर लिगको यस अवसरमा यहाँ केवल है दर्शक, विशेष गरी अतिथिहरूको दीर्घामा यहाँ आज केवल दर्शक महानुभावहरू छन्, तर यहाँनिर कुनै प्रकारको आज अतिथिहरू बोलाउने कार्य यहाँनिर देखिएको छैन। तैपनि केसीले आफ्नो मातहतमा यो यसबाजीको स्वतन्त्रता दिवसलाई लिएर यो प्रकारको कालेबुङका फुटबल प्रेमी मानिसहरूलाई यो मनोरञ्जन साथसाथमा यी खेलाडीहरूलाई एउटा उचाइ दिने जुन एउटा परम्परा रहेको छ त्यसलाई भनेदेखिको अक्षुण्ण राख्दै यसबाजी पनि मेला ग्राउन्डको यस भव्य प्राङ्गणमा यो प्रकारको फुटबल म्याचहरू एक दिनमा तिन तिनवटा म्याचहरू यहाँ खेलाइरहेको छ। दुईवटा रविलाल मेमोरियल फुटबल लिग भनौँ है र अर्को सुपर लिग जो अहिले तपाईँले हेरिरहनु भएको छ। र दर्शकवृन्द, अहिले तपाईँले देख्नुहुन्छ यो आजबाट सुरु भएको सुपर लिग अन्तर्गत कालेबुङ डिस्ट्रिक्ट पुलिस बनाम हिमालश्री क्लबको माझमा यो पहिलो यो सुपर लिगको म्याच यहाँ आरम्भ भइरहेको छ है। यहाँ भर्खरै मात्र यो 20-25 मिनट गइसक्दाखेरि कालिम्पोङ पुलिसले 2 गोल लगाइसकेको छ भनेदेखिको हिमालश्री अहिले पनि 0 छ। र विशेष गरी कालेबुङ पुलिसले है यसभन्दा अगाडिका टुर्नामेन्टहरूमा पनि धेरै एउटा प्रसिद्धि कमाउँदै आएको छ, धेरै सफलता हासिल गर्दै आइरहेको छ। र यसै क्रममा आज हामी कालेबुङ पुलिसको स्ट्रेन्थ बारेमा अलिकति हामी जान्ने कोसिस गर्छौँ। विशेष गरी यस टिमका म्यानेजर अहिले इमानुएल राई हामीसित हुनुहुन्छ। सरलाई धेरै धेरै स्वागत हो कि।
हुन्छ, thank you.
यो कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको जुन स्ट्रेन्थ के कस्तो छ है, तपाईँहरूको तयारी के कस्तो थियो है? अब 20 मिनटमा 2 गोल त अहिले दिइहाल्नुभयो है, तपाईँको टिमले दिइहालेको छ है। तपाईँको अलिकति स्ट्रेन्थ अलिक बताइदिनुहोस् हजुर।
स्ट्रेन्थ त अब त्यस्तो खास केही पनि छैन है। हाम्रो जुन चाहिँ हामी फर्मेसनमा खेलिरहेको छौँ त्यही फर्मेसनमै हामी खेलिरहेको छौँ। अनि सबै हाम्रो यहाँकै कालिम्पोङकै लोकल केटाहरू छ है, केटाहरू छ।
हजुर।
अनि अब स्ट्रेन्थ भन्नुपर्दा त सबैजना फिट नै छ अहिलेसम्म है। केटाहरू कुद्ने खेलि नै रहेको छ, राम्रो गेम खेलिरहेको छ, दिइरहेको छ उनीहरूले, त्यति नै छ स्ट्रेन्थ त अब त्यस्तो।
यो अहिलेसम्ममा विशेष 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 है कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको टिमले उपलब्धि हासिल गरेको चाहिँ कहाँ कहाँ अलिकति त्यस्तो हासिल गरिरहेको छ?
हामीले पहिला यहाँ हाम्रो के लिग, कालिम्पोङ के लिग है, कालिम्पोङ लिग गराएको थियो, त्यहाँनिर हामी फाइनलिस्ट भइसकेको छौँ।
हजुर।
अनि अस्तिको वर्ष पनि हामी यो रविलाल यो है सुपर डिभिजनको हामी रनर्स अप भइसकेका छौँ। अनि हालैमा यो वर्ष चाहिँ हामीले सुकुना गोल्ड कप हामीले है फाइनल उठाएको छौँ है।
हजुर, सुकुना गोल्ड कप।
अनि हजुर हामीले त्यो उठाएको छौँ, त्यो चाहिँ लास्ट टुर्नामेन्ट थियो।
हजुर हजुर, राइट
अन्त यो चाहिँ अब यो हाफ उयसको चाहिँ यो हाफ इयरको चाहिँ अब यो फर्स्ट टुर्नामेन्ट हामी खेलिरहेको छौँ।
राइट। यसपालि जब यो सुपर लिगमा जब 8वटा टिम छ, इन्क्लुडिङ अब तपाईँको कालिम्पोङ पुलिस होइन, अब रिमाइनिङ सातवटा कतिको च्यालेन्ज लाग्छ तपाईँलाई सातवटा अन्य टिमहरू रिमाइनिङ टिमहरूमा?
पुलिस टिम है भन्नुपर्दा अब सातवटै टिम राम्रै छ है, नराम्रो कुनै चाहिँ टिम छैन।
हजुर।
अनि अब हाम्रो पनि राम्रै छ कालिम्पोङ पुलिस पनि। अनि कुनै टिम पनि अब है नराम्रो त हुँदैन है, राम्रै छ, गुड स्ट्रेन्थ गुड स्ट्राटेजीमै आउँछ है। र हामी पनि अब तयारीमै छौँ, अब के कस्तो हुन्छ।
राइट।
तर अब म्याच हो है, म्याच एउटा अब के भन्नु छ हामी केही भन्नु सक्दैनौँ है, कोही बेला के हुनसक्छ।
हजुर,
तर अब हामी अब जित्नुकै लागि हामी अब उयो गरिरहेको छौँ।
माने हजुर, आम भाषामा भन्यो भने गोली कहाँ आँखा हुँदैन भन्ने जस्तो, तर डिपार्टमेन्टल ब्याकअप त तपाईँलाई राम्रै छ, डिपार्टमेन्टल ब्याकअप।
हजुर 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 हामीलाई हजुर डिपार्टमेन्ट हामीलाई सबै सपोर्ट गरिरहनु भएको छ अहिले पनि है, सरहरू आइरहनु भएको छ हामीलाई सपोर्ट गर्नु लागि है।
हजुर हजुर।
अनि हामीलाई सबैले नै सपोर्ट त गरि नै रहनु भएको छ डिपार्टमेन्टबाट है।
राइट। हजुर, त तपाईँले इमानुएल राई है, तपाईँको कालिम्पोङ डिस्ट्रिक्ट पुलिस फुटबल टिमको कोच म्यानेजरबाट तपाईँले सुनिहाल्नुभयो है। यसपालि सुकुना गोल्ड कप पनि उहाँले उठाइसक्नु भएको छ र कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको यो फुटबल टिमलाई चेयरअप दिनुको निम्ति तपाईँले देख्नुहुन्छ यहाँनिर कालिम्पोङ डिस्ट्रिक्ट पुलिसका यो टिमका अन्य कप्तान तपाईँको म्यानेजरहरू लगायत पुलिस बलका अन्य कर्मचारी अनि अधिकृतहरू यहाँनिर उहाँहरू चेयरअपको निम्ति यहाँ आएका छन्। र यसबाजीको जुन 8वटा टिमले भाग लिएको जुन यो सुपर लिग डिभिजनको जुन खेला छ, यसमा कहीँ न कहीँ कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको टिम एउटा प्रमुख दावेदारको रूपमा अघि आएको आजको यो पहिलो म्याचमा नै फर्स्ट हाफको म्याचको पहिलो प्रथमार्धको 20 मिनटभित्रमा 2 गोल हिमाल श्रीको विरुद्ध दागेर उनीहरूले आफ्नो क्षमताको परिचय दिइसकेका छन्। र यतिखेर दर्शकवृन्द तपाईँले देख्नुहुनेछ कालिम्पोङ स्पोर्ट्स एसोसिएसनका पद अधिकारीहरू अध्यक्ष निर्मल राई लगायत अन्य पदाधिकारी विशेष अशोक प्रसाद अनि हाम्रो पनि हुनुहुन्छ है। र निर्मल दाजु है, आजदेखिको यो है तपाईँको सुपर लिग पनि आरम्भ भएको छ। हिजो रविलाल मेमोरियल है त्यो लिग सुरु भएको थियो र आजदेखि यो माने यो पनि भएको छ है। यो एउटा आकर्षण नै हो है, यो पनि एउटा अर्को आकर्षण हो यो स्वतन्त्रता दिवसको अगाडि जति पनि म्याचहरू खेलाउँछ है। र यो सुपर लिगलाई लिएर अलिकति दुई शब्द राखिदिनुहोस् कि यो सुपर लिगमा कतिवटा टिमहरू छ है, र पब्लिकको पार्टिसिपेसनको बारेमा तपाईँको के अपेक्षा राख्नु भएको छ अलिक बताइदिनुहोस्।
अब तपाईँको हाम्रो कालिम्पोङ चाहिँ पार्टिकुलरली अरू स्पोर्ट्समा भन्दा विशेष गरी यो फुटबलमा चाहिँ एक प्रकारको कालिम्पोङको एउटा छुट्टै इतिहास छ। अहिलेदेखिको अहिले 1947को सिल हामी समक्ष देखिरहेछौँ र टिम्सहरूको नाम पनि त्यो सिलमा खोपिएको हामीले देखिरहेछौँ। अनि यो चाहिँ हामीले सिन्स तपाईँको अहिलेदेखि होइन, यो निकै अगाडिदेखि हामीभन्दा मभन्दा हाम्रो जुन चाहिँ यो अहिलेको टिमभन्दा अगाडिको टिमहरूले जति पनि कालिम्पोङको लागि राम्रो काम, राम्रो फुटबलको लागि एकदम जतिजनाले सहयोग दिएर जतिजनाले यो हामीलाई कालिम्पोङको जुन चाहिँ विशेष गरी पार्टिकुलरली कालिम्पोङको जनता चाहिँ यस प्रकार फुटबलको चाहिँ एकदमै क्रेज, एकदमै फुटबललाई मन पराउने हाम्रो कालिम्पोङको जनता हुनुहुन्छ। जस्तो आज उहाँहरूलाई जनताहरूलाई थाहा छैन कि कुनै मिडियाबाट कुनै यो प्रकारको कालिम्पोङमा लिग म्याच हुँदैछ। यो चाहिँ हाम्रो लिगको सुरुवात हो। यो जुन चाहिँ यो हाम्रो यो सुपर डिभिजनको फर्स्ट लिग हो। आज कालिम्पोङ डिस्ट्रिक्ट पुलिस र तपाईँको हिमालश्री माझ, हिमालश्री नाम चलेको एउटा क्लब हो, दुइटै माझ भइरहेछ, भिडन्त भइरहेछ। र त्यसले गर्दा जुन चाहिँ दर्शकहरू छ, क्लब्सको टिम्सहरू छ, यहाँ तपाईँहरूले देखिरहनु भएको छ, नभने not more than तपाईँको झन्डै 2-3 हजार मान्छे से अबाउट झन्डै त्यस्तो चाहिँ अहिले फर्स्ट ओपनिङमा त्यस प्रकारको छन्। र त्यसले गर्दाखेरि अब भोलिदेखि झन् यसको यो एकदमै जुन चाहिँ आजको म्याच थियो त्यो म्याच पनि एकदमै तपाईँको एकदमै राम्रो किसिमले, राम्रो ढङ्गमा रेफ्रीहरूले राम्रो किसिमले काम गरेर रेफ्रीहरूलाई पनि हामी एकदमै दुःख कष्ट छ। दिनमा 3टा म्याच खेलाउँदैछ बिचराले, पानी झरी नभनी गरेर। पब्लिकको जुन चाहिँ सहयोग छ, विशेष जनताप्रति चाहिँ हामी अपेक्षा राख्छौँ, उहाँहरूले आएर कालिम्पोङको जुन चाहिँ यो फुटबल छ त्यो फुटबललाई अझै माथि उठाउने उहाँहरूको हातमा छ। र उहाँहरूलाई हामी विशेष आह्वान गर्छौँ, आउनुहोस्, यो म्याचको तपाईँहरू मनोरञ्जन लिनुहोस् अनि तपाईँहरू समक्ष हामी यही राख्दछौँ। र भोलि जुन चाहिँ म्याच छ, भोलि पनि एकदम इन्ट्रेस्टिङ छ। र विशेष गरी भोलि कुन चाहिँ म्याच छ, विशेष गरी हाम्रो भाइस प्रेसिडेन्ट श्री अशोक सरले तपाईँहरूलाई भन्नुहुनेछ।
नमस्कार।
हजुर।
र विशेष गरी यो लिग म्याचमा बी डिभिजनमा हाम्रो जम्मा 37वटा टिमले पार्टिसिपेट गरेको छ र सुपर लिगमा 8वटा टिम छ है। र आज फर्स्ट सुपर लिगको चाहिँ फर्स्ट म्याच आज सुरु भइरहेछ है, हिमालश्री बनाम हाम्रो कालिम्पोङ पुलिस। र भोलि हुने म्याचमा सुपर लिगमा चाहिँ जर्जेन एफसी कालिम्पोङ भर्सेस गिडाब्लिङको माझमा भिडान्त हुनेवाला भएको छ।
राइट।
र यसरी नै जनतालाई भोलिदेखि हामी एउटा सहयोगको अपेक्षा पनि राख्दैछौँ। भोलिदेखि हामी गेटबाट पस्नुका लागि है एउटा डोनेसनको रूपमा है रुपियाँ 10 गरेर उठाउने छौँ है। र हामी जनताहरूलाई निवेदन पनि गर्दछौँ हात जोडेर है, तपाईँहरूले दया गरी 10 रुपियाँको टिकट काटेर पसिदिने हामी केएसएको तर्फबाट निवेदन गर्न चाहन्छु।
राइट।
धन्यवाद।
यो त कतिवटा है ग्राउन्ड मेन्टेनेन्सको निम्ति कतिवटा कामको निम्ति चाहिन्छ, डे बाई डे पैसा चाहिन्छ होइन?
हजुर हजुर।
यसको लागि त तपाईँले त्यो गर्नुभएको छ है। अपेक्षा माने अपेक्षा मिन्स हुन्छ नि है, अब जुन प्रकारको विगत सालहरूमा है जुन प्रकारको यही सुपर लिग है जुन प्रकारले भव्य हुँदै थियो, यसपालि के कस्तो हुनेवाला छ है, त्यो बारेमा नि पब्लिकलाई अलिकति तपाईँले अलिकति एवारनेस गर्नुहोस्।
यस आज अब सुपर लिगको फर्स्ट म्याच भएकोले हेर्नुहोस् आज नै पब्लिकको जुन चाहिँ एउटा रियाक्सन छ है, साह्रै राम्रो छ है।
हजुर।
आजको यस्तो बारिसमा पनि, यस्तो बर्खामा पनि है पब्लिकहरूले एउटा मजाले मनोरञ्जन लिइरहेको छ है। ल राख्छ यसपालिको टिमहरू तपाईँको बी डिभिजनमा जुन चाहिँ हाम्रो रविलाल मेमोरियलमा जुन चाहिँ टिमहरू आएको छ, पहिला पहिला कस्तो हुन्थ्यो भने तपाईँको एउटा टिमले 9 गोल 10 गोल खान्थे, तर यसपालि छैन। यसपालि एकदम सबैजना प्र्याक्टिसमा भएको। हिजो अब तपाईँको एउटा सिम्पल कुरा प्रेस क्लबको हेर्नुभयो होला है, प्रेस क्लबहरूले पनि जोइन गरेको छ। उहाँहरूको टिम जुन चाहिँ अब हामीले सोचेको पनि थिएनौँ, त्यति राम्रो टिम बनाएर ल्याएको थियो। हो बिचराहरू पराजित भयो, हार्यो, तर पनि उहाँहरूको जुन चाहिँ हौसला, उहाँहरूको जुन चाहिँ खेला थियो है, त्यसमा हामी उहाँहरूलाई एकदमै फ्युचरमा अझै राम्रो गरेर आओस् भन्ने हामी उहाँहरूसँग अपेक्षा राख्छौँ।
राइट।